राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका अध्यक्ष दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध खुलेर आक्रामक अभिव्यक्ति दिएका छन्। आइतबार उनले मनोहरा खोला किनार स्थित सुकुम्बासी बस्तीमा आयोजित कार्यक्रममा बालेनलाई विदेशी एजेन्टसम्मको आरोप लगाउँदै बस्ती भत्काउन आउने हो भने बालेनकै घर भत्काउने चेतावनी दिएका छन्।
जसले घर भत्काउन आउँछ त्यसैको घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनि चेतना खुल्छ। यस्तो सिधै होइन, यही तरिकाले हो भने, यही व्यवस्था रहिन्जेलसम्म हो भने यो व्यवस्था परिवर्तन भएन, हामीले भनेको कुरा पुरा भएन भने मैले के भने गरिबको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदिउँ, यी गरिबले तिर्न सक्दैन।
प्रसाईको भड्काउपूर्ण वक्तव्यको भिडियो अहिले सामाजिक सञ्जालभर फैलिएको छ। उनले बालेनकी श्रीमतीमाथि समेत व्यक्तिगत टिप्पणी गर्दै घरबाट निकाल्न उक्साउने खालका अभिव्यक्ति दिएका कारण तीव्र आलोचना भइरहेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार प्रसाईको यस्तो कदमले अराजकता र द्वन्द्वको वातावरण सिर्जना गर्न सक्ने चिन्ता बढेको छ। उनले यस्तो भड्काउ र उत्तेजित भाषण दिनुको पछाडि विभिन्न कारण रहेको बताइन्छ। जसअनुसार प्रसाईले आगामी मङ्सिर 7 गतेका लागि निर्णायक आन्दोलनको घोषणा गरिसकेका छन्। विश्लेषकहरूको भनाइमा काठमाडौँका सुकुम्बासीहरूलाई उनले यसै आन्दोलनमा प्रयोग गर्न खोजेका हुन्। महानगरले अतिक्रमित र मापदण्ड विपरीतका संरचना हटाउन दिएको 7 दिनको अल्टिमेटम सकिँदै गर्दा प्रसाईले सुकुम्बासीहरूलाई सरकारी जग्गा नछोड्न आह्वान गरेका छन्। काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका विकास प्राधिकरणले 16 कार्तिकमा संयुक्त सूचना जारी गर्दै सार्वजनिक सम्पत्ति अतिक्रमण वा मापदण्ड विपरीतका संरचना 7 दिनभित्र नहटाए कानुनी कारबाही गरी बलपूर्वक हटाइने चेतावनी दिएका थिए। महानगरका स्रोतका अनुसार तोकिएको समयसीमा सकिएपछि अब अवैध संरचना हटाउने तयारी अन्तिम चरणमा पुगेको छ। यसै क्रममा प्रसाईले सुकुम्बासी बस्तीहरूमा पुगेर बालेन विरुद्ध जनभावना उचाल्ने प्रयास गरेका हुन्। यसैबीच जेनजी मुभमेन्ट अलायन्सले महानगरपालिकाले पर्याप्त अध्ययन र सहमति बिना बस्ती खाली गराउने तयारी गरेको भन्दै आपत्ति जनाएको छ। उत्पीडित जनतामाथि स्थानीय सरकारले दम्भ, तिरस्कार र व्यवस्थाको अस्त्र नचलाओस्, अलायन्सले बस्ती व्यवस्थापनका लागि न्यायपूर्ण र सहमतिपूर्ण नीति अपनाउन आग्रह गरेको छ। साथै महानगरभित्रका बस्तीहरूबारे यथार्थ तथ्याङ्क सार्वजनिक गर्न पनि माग गरिएको छ। अदालतका आदेश र सरकारी निर्णयहरू हेर्ने हो भने बस्ती हटाउने होइन, व्यवस्थापन गर्ने नीति लिएको देखिन्छ। तर विगतका सरकार र राजनीतिक दलहरूले सुकुम्बासी समुदायलाई भोट बैङ्कको रूपमा मात्र प्रयोग गर्दा व्यवस्थापनको ठोस काम हुन सकेको छैन। बागमती सभ्यता विकास समितिका अनुसार काठमाडौँ उपत्यका नदी किनारका करिब 3500 अव्यवस्थित घरधुरी छन्, जसमा 2250 काठमाडौँमा मात्र छन्। काठमाडौँमा सुरु भएको यो विवाद अब केवल सुकुम्बासी मुद्दासम्म सीमित छैन। एकातिर मेयर बालेन कानुनी रूपमा अतिक्रमण हटाउने तयारीमा छन् भने अर्कातिर दुर्गा प्रसाईले राजनीतिक आन्दोलनको आधार त्यही बनाउँदैछन्। जेनजी अलायन्सले पनि सुकुम्बासीको पक्षमा आवाज उठाएपछि बालेनमाथि दबाव थपिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।